फेरि पनि नमस्कार यो कार्की सरको। आज म चाहिँ सुटिङको क्रममा चपली हाइट पुगेको छु। त्यहाँ चाहिँ मसँग दुईजना कलाकार हुनुहुन्छ, एकजना श्री शक्ति बराइली, मसँग अर्कोजना हुनुहुन्छ, उहाँको चाहिँ म नाम नयाँ, म पनि उहाँ पनि नयाँ, उहाँबाटै सोध्न चाहन्छु।
नमस्कार, म सञ्जीव राथेकी मगर।
होइन क्या, हामी जस्तो युवाहरूले अब यो गाउँलाई एकदम राम्रो बनाएर देखाउनु पर्छ के।
के अब राम्रो भनेर गाउँमा पिन्ट लाउँदै हिँड्ने त?
त्यस्तो होइन, जस्तै अब बिग्रेका युवाहरूलाई सपार्ने र हरेक कुराहरू राम्रो गरेर हिँड्नुपर्छ। बरु त पनि सुध्री है।
धेरै चाहिँ बिग्रिएको थिएन। ल ल सुध्रिउँला नि त, अब चिया सिया घिच्न जाउँ नि त।
नमस्कार, म श्री शक्ति बराइली।
आज सुटिङको क्रममा भेट भयो है धेरै पछाडि। तपाईँलाई आज हाम्रो जय सङ्गीतको सुटिङमा आउँदा कस्तो अनुभव भयो, केही राखिदिनुहोस् दर्शकहरूमा।
मलाई एकदम रमाइलो अनुभव भइरहेछ। जुन विगतको दिनमा पनि हामीले धेरै सुटिङहरूमा चाहिँ दुःख सुख हरेक ठाउँमा चाहिँ गरिरहेका थियौँ भने आज आएर यो टिमसँग जुन हामीले काम गर्दाखेरि एकदम रमाइलो अनुभूति भइरहेछ। जुन पहिला पनि जुन रमाइलो त अनुभूति त भइ नै हाल्थ्यो, तर त्योभन्दा नि कयौँ गुणा चाहिँ आज एकदम खुसी छु म।
हजुर, तपाईँको सानो रोलको बारेमा भनिदिनुहोस्।
मेरो रोलको बारेमा चाहिँ अब यो ठाउँमा पनि बिग्रेका युवाहरू छन्, तिनीहरू सबैलाई चाहिँ समेटेर राम्रो वातावरण बनाउने भनेर भन्छु, तर लास्टमा आएर मै बिगार्छु कि, त्यही नै हो सबभन्दा।
हजुर हजुर, भने वास्तविक जीवनमा पनि तपाईँ त्यस्तै काम गर्नुहुन्छ क्या?
त्यो चाहिँ दर्शकको छेउमा नभनौँ कि, तर वास्तवमा त्यस्तो छैन है दर्शक।
भनेपछि तपाईँतिर गएँ, तपाईँलाई आज कस्तो लाग्छ सुटिङको क्रममा?
हजुर, आजको एकदम सुटिङ एकदमै रमाइलो पनि भयो होइन। अनि सबैसँग नयाँ मान्छेहरूसँग, नयाँ साथीहरू भाइहरूसँग एकदमै चिनजान गरियो।
हजुर।
अब नयाँ नयाँ सिरियलमा चाहिँ अलिकति छिरिया छ र बस्नुहुने सम्पूर्णलाई चाहिँ नमस्कार भन्न चाहन्छु। र अहिले जति पनि हाम्रो देशमा घटिरहेको घटनाहरूलाई चाहिँ समेटेर बनाइएको जुन हास्य व्यङ्ग्य छ त्यसमा एकदम अभिनय गर्दाखेरि एकदमै रमाइलो पनि भयो होइन।
हजुर हजुर
अनि सुटिङ युनिटसँग धेरै कुरा सिक्न र रमाउन पाइयो, यही नै छ।
हजुर। अनि अब हुन त आज मैले डाइरेक्टरसँग पनि कुरा गर्ने भनेको थिएँ, डाइरेक्टर हाम्रो बिजी हुनुहुन्छ क्यारे सुटिङमा।
उहाँलाई अब यसमा अलिकति अझै अगाडि बढौँ, अझै अझै नयाँ नयाँ खोज तलास गर्दै हामी अझै अगाडि बढौँ भन्न चाहन्छु।
कस्तो लाग्यो नयाँ डाइरेक्टरसँग काम गर्दा?
नयाँ डाइरेक्टरसँग काम गर्दाखेरि पनि एकदम रमाइलो होइन। अब हुन त यो क्षेत्र नै रमाइलो नै छ र दुःख पनि हामीले सबैजनाले मिलेर मिहिनेत गरेका छौँ र त्यही नै भन्न चाहन्छु म चाहिँ।
यसै गरी फेरि मसँग हुनुहुन्छ श्री शक्ति बराइली, बुझ्नुभयो नि, उहाँसँग कुरा गर्दैछ। हाम्रो तपाईँको नयाँ होला होइन त आज हाम्रो झलक विवशसँग?
नयाँ।
तपाईँले त अब पहिलेदेखि काम गर्दै जानुभएको थियो, नयाँसँग र पुरानोसँग काम गर्दा के अनुभव छुट्याउनु भयो?
अब पुरानो र नयाँ भन्नुपर्दाखेरि अब नयाँ जुन हामी पनि वास्तवमा नयाँ नयाँ नै कलाकार हो, हुन त धेरै भएको छैन, 2-4 वर्ष भयो र काम गर्दै आउँदाखेरि पुरानोसँग गर्दाखेरि नयाँ गर्दा चाहिँ अलिअलि के फरक पाएँ भने नयाँ व्यक्तिले काम गराउँदाखेरि र हामी पनि नयाँ र उहाँ नै नयाँ हुँदाखेरि कता कता के मिल्दैन कि जस्तो लाग्छ, तर मिल्नु चाहिँ हरेक कुरा मिल्न आउँछ।
हजुर,
यो जुन अब समय र अब जुन हेर्दाखेरि होइन हरेक कुरा मिल्न जान्छ र पुराना व्यक्तिहरूबाट गराउँदाखेरि चाहिँ अलिकति केही मात्रामा सजिलो चाहिँ अनुभव गरेको छु मैले।
उहाँलाई के सुधार्न सल्लाह दिनुहुन्छ त?
सुधार्न त उहाँले जुन हरेक कुरा राम्रै गर्नुभएको छ होइन, र होल टिमलाई अझै पनि योभन्दा पनि टिमहरू चाहिँ अझै बढाउनुहोस् र अझै राम्रो कामहरू गरेर देखाउनुहोस् र अझै सन्देशमूलक जुन कार्यक्रमहरू चाहिँ अझै ल्याएर देखाउनु।
हजुर, बिदा माग्ने बेला भएको छ होइन, त्यही भन्नाले लास्टमा बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ त?
दर्शकहरूलाई सबैजनालाई चाहिँ मेरो तर्फबाट नमस्कार र मलाई चिनिहाल्नुभयो, म श्री शक्ति बराइली हरेक ठाउँमा चाहिँ गएर दुःख सुख गरेका छौँ र तपाईँहरूले पनि यो चिजहरूलाई के हो कस्तो हो भनेर राम्रोसँग हेरेर औँलाइदिनु हुन्छ भन्ने चाहिँ जुन आशा गरेका छौँ। र अनि यो हाम्रो टेलिफिल्म अथवा हरेक कुराहरूलाई चाहिँ हेरेर हाम्रो प्रतिक्रियाहरू जनाइदिनु होला र लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला र मन परेको ठाउँमा सब्सक्राइब पनि गरिदिनु होला।
तपाईँलाई पनि भन्न हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हेरेर बस्नुहुने दर्शकबिनहरूलाई सबैलाई के भन्न चाहन्छु भने अहिले नयाँ कलाकारहरू पनि धेरै आइरहेका छन् र नयाँलाई पनि एकदमै सपोर्ट गरिदिनु हुन म चाहिँ सबैजनालाई विनम्र अनुरोध गर्दछु, किनकि कलाकारहरू भनेका राष्ट्रका गहना हुन् होइन।
गहना हुन्।
त्यसैले म त यति नै भन्न चाहन्छु सबैजनालाई। र लाइक, कमेन्ट, सेयर, अहिले त फेसबुकको जमाना छ होइन, त्यसैले लाइक, कमेन्ट, सेयर चाहिँ सबैजनाले गरिदिनु हुन म सबैजनालाई अनुरोध गर्न चाहन्छु।
हजुर, हामी दुईजनाको कुरा त सुनिहाल्यौँ। अब सबैले हामीले सधैँ भन्दै गर्ने गरेका छौँ, लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। हजुरहरूले गर्नु पनि भएको छ। अब के कस्तो लाग्यो, हामी पनि नयाँ छौँ, म पनि धेरै नयाँ नै हो। अब हाम्रो यो हप्ता के कस्तो लाग्यो तपाईँहरूले हेरिहाल्नुभयो। राम्रो लागेकोमा राम्रो छ भनिदिनुहोस्, नराम्रो लागेकोमा नराम्रो छ भनिदिनुहोस् होइन, सिधा भनिदिनुहोस्। यति भन्दै अब आजलाई हाम्रो बिदा माग्ने बेला भयो। हामी तिनैजना एकैचोटि भन्छौँ, लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु
कमेन्ट, सेयर।
नभुल्नु होला।
होला। Bye bye.
नमस्ते।